खुसी लागेको छ यो कार्यक्रममा यहाँहरूले मलाई यस खुसी इन्डस्ट्री प्रालीले मलाई यस कार्यक्रमको लागि प्रमुख अतिथिको रूपमा बोलाएर एउटा उद्यमी व्यवसायीले यस्तो कार्यक्रम गरिराख्नु भएको रहेछ, यो देखेर मलाई खुसी लागेको छ। यहाँलाई यहाँको प्रडक्ट यस खुसी इन्डस्ट्री प्रालीलाई म अग्रिम यहाँलाई बधाई र शुभकामना दिन चाहन्छु। यो फेरि पनि जसरी अहिले यहाँ माइती भनेर लेखिएको रहेछ, यो माइती चेलीको भयो र जसरी हामीले माइतीलाई माया गर्छौँ, हामी चेलीहरूले त असाध्यै माया गर्छौँ नि, माइतीको भने जस्तो एउटा कुकुर आयो भने पनि प्यारो हुन्छ अरे भने जस्तै गरेर यो माइतीको यसलाई हामीले कोसेलीको रूपमा उपहारको रूपमा सम्झेर जति हाम्रा किचनमा भएका फोहोरहरू सफा गर्नको लागि सहयोग पुर्याउँछ, हामीले माइती सम्झेर यहाँहरूले सबैले माया गरिदिनु हुन म अनुरोध गर्दछु र गरी पनि राख्नुभयो होला साथीहरूलाई। अब यसमा अलिकति ससुराली पनि जोडिदिने हो कि कतै, किनभने ससुराली पनि मायालु हुन्छ नि त, सानो ससुराली जाने भनेपछि होइन। त्यसो भएपछि माइती भनेपछि महिलालाई सम्झ्यो होला। पुरुष साथीहरू भाइ बहिनीहरूले पनि कतिले त किचनमा काम गर्नुहुन्छ नि, ओहो माइती भनेपछि त्यो माइतीले मात्रै चेलीले मात्रै गरोस्, हामी चाहिँ नचलाउँ भनेर दुःख लाग्ला कि, त्यसो चाहिँ नगरिदिनु होला, यहाँ सबैले युज गरिदिनु होला। र यो माइती भनेपछि मलाई पनि नयाँ ब्रान्डेड लाग्यो, खुसी लाग्यो। उहाँलाई सुशीलजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँले एउटा अरू नाम त धेरैले ब्रान्डेड राखेका छन्, तर माइती भनेपछि माइती प्यारो माइतीलाई सम्झिनु भएको छ। माइतीले कहिले चेलीलाई बिर्सने छैन। यहाँको इन्डस्ट्री पुनः फेरि पनि मैले यहाँलाई भन्न चाहे, यहाँको प्रगति उन्नति भइराखोस्, देखिरहन पाइयोस्। आज यस्तो खालको बाहिरसम्म प्रोडक्ट भयो भन्ने सुन्न पाऊँ र यहाँहरूलाई गर्नुपर्ने सहयोग हामी सदा यहाँको उद्यमीहरू व्यवसायहरूको साथमा नै रहनेछौँ। र यहाँ अघि अलिकति कुरा उठिसकेको छ, हामी उद्यमीहरूलाई नेपाल सरकारले के के दिन्छ त, के के छ त सहयोग गर्ने भन्ने कुराहरू छ। र अलिकति म अगाडि पनि जान चाहन्छु। अहिले दर्ताको प्रक्रियादेखि नै म यहाँहरूलाई अलिकति जानकारी गराउँ। नेपाल सरकारले हाम्रो यो चौथो तहको सरकार बनाएको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय पनि सरकार र वडा पनि सरकार होइन। र चौथो तहको सरकारलाई हामीले कसले पाल्ने त? हामी उद्यमी व्यवसाय हामीले तिरेका करबाट उहाँहरू पालिनुपर्नेछ। त्यसो भएको हुनाले उहाँहरूले आफू पालिनु पर्ने जसरी पालिनुपर्छ त्यही अनुरूपले उहाँहरूले कानुन बनाइदिनु भयो। 5 लाखसम्मको उद्यमी व्यवसाय चाहिँ कहाँ जाने भन्दा त 5 लाखसम्मको चुक्ता हाम्रो पुँजी भएको सम्पूर्ण हामीले पुँजी राख्छौँ, कति लाखको काम गर्ने भनेर त्यो पुँजी चाहिँ स्थानीय निकायमा गएर दर्ता गर्नुहोस् भन्नुभएको छ। त्योभन्दा माथि कहाँ जाने त भन्दा 5 लाखदेखि माथि 6 लाखदेखि माथि करोडौँसम्म पनि हामी कहाँ जाने त भन्दाखेरि घरेलु तथा साना उद्योग कार्यालयमा गएर हामीले दर्ता गर्नुपर्ने हुन्छ। तर दोहोरो भूमिका छ सरकारको। लालीपाप दिएर हामीलाई तल्लो तहमा दर्ता गर भन्यो, 5 लाखसम्म स्थानीय तहलाई सोझै कर बुझा भन्यो। तर हामीले ब्याङ्किङमा जानु पर्यो, केही माग्नु पर्यो चाह्यो भने कहाँ जानु पर्यो त फेरि उद्योगकै हामीलाई तपाईँहरूको प्रमाणपत्र बिना हामी दिँदैनौँ भन्छ। एक नम्बरमा याद गर्नु होला यहाँहरूले है, सम्झनुहोस्। दोस्रोमा फेरि के भन्छ, 5 लाखदेखि माथि पनि हामीले दर्ता गरेका घरेलु उद्योगहरू जोसुकै जसुकै होस् ब्याङ्कमा जानु पर्यो भने अथवा काहीँ केही गर्नु पर्यो भने स्थानीय तहको पत्र चिठीले भन्छ। त्यो पत्र बुझाउन जाँदाखेरि के भन्छ स्थानीय तहले फेरि, तपाईँहरूले व्यवसाय कर बुझाएर मात्रै यो लानुहोस् भन्छ। यसको लागि हामीले आवाज उठाउने कि नउठाउने त स्थानीय तहमा? मैले यो कुरा आवाज उठाउँदै आइराखेको छु र मैले अस्ति भर्खरै पनि उहाँलाई पनि सुशीललाई पनि मैले बोलाएको थिएँ, सायद व्यस्तताले आउनु भएन। हामी हरेक नगरपालिकामा अब एउटा अन्तर्क्रिया नेपाल सरकारको उद्योग मन्त्रालय, प्रदेश र प्रदेश सरकार, स्थानीय सरकारलाई संयुक्तमा राखेर हामी उद्यमी व्यवसायहरूले यो यस्तो खालको कुराहरू एकद्वार प्रणाली नीति लागू होस् भनेर हामीले एउटा अन्तर्क्रिया गर्न लागिराखेका छौँ।
त्यस बेला हामीहरूलाई यहाँहरूलाई उपस्थिति गराउने नै छौँ उद्यमीहरूलाई। र हामी सजिलो तरिकाले सम्झेका छौँ, के त भन्दा त हामीले त तिरेको कर हो नि त होइन। त्यसो भएको भएर हामीले जहिले पनि सरकारलाई, स्थानीय सरकारलाई पनि भन्नु पर्यो, हामीले 5 लाखसम्मको यहाँ दर्ता गरिसकेपछि हामीलाई घरेलुको कार्य माग्यो ब्याङ्कमा केही लोन लिन जाँदा तपाईँहरूले भनिदिनु पर्यो, भन्न पर्यो। 5 लाखदेखि माथिको फेरि पनि पत्र लिएर आउँदा तपाईँहरूले व्यवसाय कर तिर भनेर फेरि स्थानीय निकायले भनेको अवस्थामा माथि गएर भन्न सक्नु पर्यो। त्यो त हामी सबैसँग त छैन, हामीसँग भन्दा पनि हामी सक्दैनौँ। उहाँहरूले हाम्रो प्रक्रिया यो हो, तिरे तिर नतिरे नतिर भन्दा त हामीलाई नै सोझै लान्ने हो होइन। त्यसो भएको हुनाले हामीहरूले नै एकचोटि बृहत रूपमा आज टिचरहरूको किन जुलुस छ त होइन, के का लागि त उहाँहरूले विद्यार्थीको लागि भन्न आउनु भएको हो र? होइन नि। पाठ्यक्रम चेन्ज गरेर पाठ्यक्रममा यो हो भनेर आउनु भएको हो र? होइन नि। के हो त भन्दा आफ्नो सर सुविधा वास्तवमा के भने सुविधा भन्दाखेरि पनि स्थानीय निकायलाई जिम्मा लगाइसकेपछि दुःखको कुरा उहाँहरूले शिक्षकहरूलाई आफ्नो मनोबल एउटा अध्यक्षले पनि सरुवा गरिदिने भयो, एउटा सदस्यलाई मन परेन टिचर भने पनि कहाँ पुर्याइदिने भयो होइन। कहाँ छ त भन्दाखेरि राज्य यो व्यवस्थाले त्यस्तो खालको ऐन बनाएको भएको भएर उहाँहरूले बाध्यताकारी बस आज उहाँहरूले सडकमा आन्दोलन गर्नु पर्यो। त्यसै गरी यो हाम्रो राज्यको एउटा मेरुदण्ड हो कि उद्योग नभइकन हामी केही पनि ठप्प हुन्छ। भोलि उद्यमी व्यवसायका करले नै यिनी सरकार चलेका छन्, हाम्रा करले चलेका छन्। भोलि एक दिन हामीले पनि यो परिस्थिति नआउला भन्ने छैन। यिनै सरकारको कारणले गर्दाखेरि आज अघि नै भनिसक्नुभयो उहाँले, हामी बेरोजगार भएर हामीले बाहिर विदेश पलायन हुनुपर्छ, तर म चाहिँ हुन्न है भन्नुभयो। खुसी लाग्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता उद्यमीहरू, यस्ता युवाहरूको खाँचो छ। यो तपाईँको आवाज 1 वा 2, 2 गुणा 4 बढ्दै जाओस्, हाम्रो नेपाल राज्यभरि फैलियोस् र यहाँका कुराहरूलाई यहाँले यो जुन कुरा बोल्नु भएको छ यो कुरा सबै त्यो प्रतिबाट सायद दिमाग सबैको मोडियोस्, नेपालमै बस्नुपर्छ र केही गर्नुपर्छ। हाम्रा यी बाजा जग्गाहरू यिनै हातले जोत्नुपर्छ, खन्नुपर्छ। हामी यहीँ नै उर्वरा बनाऊँ, हामी यहीँ उद्योग गरौँ, उद्यमी बनाऊँ अथवा कृषि गरौँ, यहीँ बसौँ भन्ने उहाँहरूको सोच बदलियोस्। उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र अब नेपाल सरकारले हामीलाई दिने सुविधा भनेको अस्ति भर्खरै यो म 2072 फागुनमा म घरेलु तथा साना उद्योग सङ्घ काठमाडौँ जिल्लाको अध्यक्ष भइरहँदाखेरि बिचमा म बाहिर गएँ। त्यस पछाडि म आउनु आइसके पश्चात डिजीले बोलाउनु भयो मलाई उद्योग विभागमा, कार्कीजी तपाईँ तुरन्त आउनु पर्यो यहाँ भन्नुभयो। किन भनेको हाम्रो एउटा प्रविधिको कार्यक्रम छ, धेरै वर्ष भयो काठमाडौँ जिल्लामा हामीले यो उपत्यकामा काहीँ पनि लागू गर्न सकेनौँ, कसरी गर्ने होला, बाँकी एक हप्ता छ, सक्नुहुन्छ भन्नुभयो। किन नसक्नु, कस्तो कस्तो काम गरिन्छ, तपाईँहरूसँग पैसा छ, हाम्रा उद्यमीहरू चाहिँ सामान किन्न नपाएर बस्नु भएको छ, मेडिएटरको काम गर्ने र उद्यमीहरू व्यवसायीहरूको एउटा उत्थानको लागि भनेर हामी आएको छु, म पक्कै गर्छु भनिसके पछाडि कार्यालयको हाकिमलाई बोलाएर हामीले त्यस दिन 72 सालदेखि हामीले 73 सालबाट सुरुवात गरेको एउटा प्रविधि हस्तान्तरण कार्यक्रम। त्यो प्रविधिको हस्तान्तरण कार्यक्रम भनेको के भन्दा त नेपाल सरकारले 1 लाख बराबरको दिने पैसा होइन, सामान तपाईँहरूलाई मेसिन किनिदिने, तर कसरी दिने भनेपछि हामीले त्यही नै म र घरेलुको हाकिम बसेर डिजी बसेर एउटा कार्यविधि बनायौँ, ताकि कहिलेकाहीँ के हुन्छ भने माया हुँदैन हामीलाई। कस्तो माया हुँदैन भन्दा त यो अर्काले कसैले दिएको चिज हामी कति माया गर्छौँ कि गर्दैनौँ, त्यहाँनिर सम्झेर मैले भने होइन त्यसै त फेरि त केही नगर्नु, 20% चाहिँ उद्यमी व्यवसायलाई हाल्न लगाउँ, 3 वर्षसम्मको उहाँहरूले बेच्न नपाउने बनाऊ, 3 वर्षपछि फेरि चौथो वर्ष लागेपछि उहाँहरूले पुनः फेरि पाउने गरौँ र एउटा कार्यविधि बनाऊँ भनिसकेपछि त्यही अनुसारले हामीले त्यो बेलामा 25 लाख रुपियाँ बराबरको उद्यमीहरूलाई सामान वितरण गऱ्यौँ एक हप्ताभित्रमा। धेरै आरोह अवरोह आए, अब यहाँ धेरै कुराहरू भए, त्यसको बावजुद पनि हामीले राति एक दिन त घरेलुको हाकिमले मलाई 10:30 11 बजे थियो होला फोन गर्नुभयो, सीता म्याडम यो कार्यक्रम त बन्द गर्नु पर्यो, म त सक्दिनँ भन्नुभयो। किन के भयो सर भने राति उठेर। अब हाम्रो समाजमा अलिकति गाह्रै हुन्छ महिलाहरूले राति फोन उठाउन पनि, होइन, तर पनि उद्यमी व्यवसायको हो, केही उद्यमीको दुःख के आएछ कि कतिपय राति पनि उद्यमीहरू हामीलाई आज होटल व्यवसाय साथीहरूले म पुलिसको कष्ट कडामा छु म्याडम, हामीलाई उकास्नु पर्यो, यहाँ खाना आउने मान्छेहरूले हल्ला गरे हामी पऱ्यौँ भन्ने कुरा आउँथ्यो र त्यस्तै पो हो कि भनेर फोन उठाएको घरेलुको हाकिमको फोन रहेछ। किन सर भनेको, किन बन्द गर्नुहुन्छ, भोलि म 7 बजे तपाईँको अफिसमा आउँछु, तपाईँ पनि 7 बजे आउनुहोस्, अहिलेलाई फोन राखेर आनन्दले सुत्नुहोस्, भोलि गरौँला कुरा भनिसके पश्चात भोलिपल्ट गएर अब त्यहाँ विभिन्न कुराहरू चलखेल भएछन्। उहाँलाई पहिलो कार्यक्रम त्यो भएर हामीले त्यो बेलामा कार्यक्रम चाहिँ सफल पार्न हामीले सफल पार्यौँ। त्यसै गरी अहिले चाहिँ अब हामीले फेरि के कुरा गऱ्यौँ भने अब हामी चाहिँ यो 1 लाख बराबरको होइन, बरु उद्यमीले पनि 50-50% गरौँ सरकारले र उद्यम भनेर यो गत वर्षदेखि चाहिँ 10 लाखको सामान तपाईँहरूले किन्नुभयो भने 5 लाख रुपियाँ नेपाल सरकारले अनुदान दिन्छ, 5 लाख यहाँहरूको पर्छ उद्यमीहरूले हाल्ने। नयाँ अब प्रविधि किन्नु पऱ्यो नि त, अब खालि सधैँ पहिला नै पुस्ता हस्तान्तरण गर्नु पऱ्यो, नयाँ प्रविधि ल्याउनु पऱ्यो, अनि 1 लाख 2 लाखको के आउँछ? त्यसो भएको भएर अहिले सरकारले त्यस्तो दिएको छ। र बिचमा हामीले सरकारसँग पहिला चाहिँ हामीले एउटा लघु उद्यमी कोष भन्ने थियो, त्यो कोषबाट 1 लाख रुपियाँसम्म यहाँहरूलाई लोन दिने उद्यमीहरूलाई बिना धितो 6% ब्याजमा थियो, 4% नेपाल सरकारले हालिदिन्थ्यो, 6%मा थियो। त्यही अनुसारले हामीलाई यो 1 करोड रुपियाँले पुगेन भनेर अर्थ मन्त्रालय युवराज खतिवडा हुँदा म आफै स्वयं डेलिगेसन गएको थिएँ। उहाँले मलाई भन्नुभयो, कार्कीजी पिर नगर्नुहोस्, तपाईँलाई 2 करोड पुगेन भन्नुहुन्छ, म त 2 अरब पैसा दिँदैछु तपाईँहरू उद्यमीलाई भन्नुभयो। कसरी दिनुहुने रहेछ होला भनेर हामी दङ्ग पऱ्यौँ, हुन पनि हो। हामीले 5 लाखदेखि 10 लाख 50 लाखसम्मको उद्यमीहरूलाई, कृषिलाई चाहिँ धेरै थियो, 15 लाखसम्म नयाँ उद्यमी महिला उद्यमीहरूलाई लोन दिनुभएको थियो। लोन हामीले दिनको लागि घरेलु कार्यालयले हामीले घरेलु सङ्घले सिफारिस गर्नु परेको थियो, त्यो सिफारिस गरेर पठायौँ। तर कसको पहुँच हुन्छ र त्यहाँ? के ब्याङ्कमा पुग्ने तपाईँ हाम्रो सबैको पहुँच हुन्छ र? हुँदैन नि। कति डकुमेन्ट्सहरू मिलाउनु पर्ने, कति मिलाउनु पर्ने, हार जित भए। तर पनि 45वटा फाइल काठमाडौँ जिल्लामा आएको थियो, मैले सिफारिस गरेको मध्येमा म आफै वाणिज्य ब्याङ्कको त्यो कमिटीमा रहेर मैले 21वटा फाइल 21जनालाई मैले काठमाडौँ जिल्लाका 21जनालाई 15-15 लाख रुपियाँको दरले हामीले दिन तयार भयौँ। तर के रहेछ भन्दा त 3 लाख कर्म उद्यमीहरूले पाए भन्ने राष्ट्र ब्याङ्कको डाटा हेऱ्यौँ। तर ब्याङ्कहरूले के गर्दा रहेछन् भने एउटा ब्याङ्कले अर्को मान्छेलाई आफ्नो मान्छे पठाउने रहेछ, पछि कुरा बुझियो। र उद्यमीले लिएको 3 लाख उद्यमीहरूले लिएको छ नि त भनेपछि त म काठमाडौँ जिल्लाको स्वयं अध्यक्ष, म 75 जिल्लाका उद्यमीहरूको हेर्थेँ। जम्मा एउटा बाहिरको जिल्लामा उदयपुरले 5वटा पायो, यहाँ पायो 21वटा, त्यसै गरी बाँकेबाट 3टा पायो, जम्मा गरेर हामीले 30-35वटा पाएका छौँ। 3 लाख कसरी पायो त भन्दाखेरि त ब्याङ्कहरूमा आफूहरूले मिलाउने हुँदो रहेछ। उहाँहरूले एउटाको ब्रान्चको त्यता पठायो अनि उद्यमी हतार हतार दर्ता गर्यो महिलाको नाममा, पुरुषको छ भने महिलाको नाममा ट्रान्सफर गरेर ल्यायो, लिने रहेछन्, के थाहा होइन। त्यसो हुनाले नेपाल सरकारले गर्न नचाहेको चाहिँ होइन, धेरै गरेको छ हामी उद्यमी व्यवसायलाई। तर बिचमा अब बिचौलिया भनौँ या अलिकति के के नमिलेको जस्तो भएर अहिले यो अलिकति समस्या आएको छ। तर पनि हामी कोसिस गर्नेछौँ। धेरै कुराहरू स्थानीय निकायले पनि दिएको छ र तालिम पनि धेरै पाएको छ, आइराखेको छ। यो बालुवामा पानी हाले जस्तै हो, नेपाल सरकारले स्थानीय सरकारले उद्यमी व्यवसायहरूको लागि धेरै पैसा रकम छुट्याएको छ, तालिममा गएको छ। तर तालिम के त भन्नु त, 18-19वटा एउटा नगरपालिकामा विषयवस्तुका तालिम खुल्छन्, त्यो एउटा मान्छेले 5वटासम्म तालिम लिन्छ, तालिम र तालिमै हो, त्यसपछि फेरि उपलब्धि केही पनि छैन। के लक्ष्यका लागि हाम्रो लक्ष्य पुरा भयो कि भएन, यिनीहरू दक्षता भयो कि भएन, गुणस्तर भयो कि भएन भनेर त अनुगमनको पाटै छैन नेपाल सरकारको। त्यसो हुनाले हामीले अलिकति हामी उद्यमी व्यवसाय अलिकति चतुर हुनु पर्यो, अलिकति हुनु पर्यो र त्यसैका लागि एउटा कमिटी हुनुपर्छ है भन्ने चाहिँ यो घरेलु तथा साना उद्योग सङ्घ किन गठन भइराखेको भन्दा त नेपाल उद्यमी व्यवसायहरूको समस्याको हक हितका लागि र यहाँहरूको उद्योग व्यवसायहरूलाई प्रवर्धन गर्नका लागि यो संस्था खडा गरिएको हो 2047 सालमा। त्यसो भएको भएर यहाँहरूले उद्यमी व्यवसाय साथीहरूलाई केही समस्या पर्यो भने र के गर्नुपर्छ, यहाँहरूले उद्योग दर्ता गर्दा हो, स्थानीय तहमा केही भएको छ भने यहाँहरूले आएर घरेलु सङ्घको अफिस बानेश्वरमा छ, यहाँहरूले आएर सरसल्लाह गर्न आउँदा पनि भयो। र स्वयं केन्द्रमा त उहाँ नै हुनुहुन्छ, हाम्रो सुशीलजी नै हुनुहुन्छ, उहाँलाई नै राखे पनि हुन्छ र उहाँ मार्फतै कुरा आयो भने हामीले गर्नेछौँ। र एकदमै खुसी लागेको कुरा उहाँ हाम्रो युवा उद्यमीले भनिसक्नु भएको छ। फेरि केही कुराहरू धेरै कुराहरू भएका छन् र हामीले उद्यमी व्यवसायहरूको लागि प्रवर्धन गर्नको लागि भन्ने मेला वर्षमा एकचोटि अनिवार्य मेला राख्छौँ र यसपल्ट पनि हामीले एउटा मेला राखेका थियौँ। गोकर्णेश्वर नगरपालिकाले 5वटा उद्यमीहरू पठाउनु भएको थियो फ्रीमा। हाम्रो 40,000 45,000 रुपियाँ उद्यमीहरूलाई पर्छ, त्यो कसरी पैसा तिर्ने त सक्नुहुन्न एउटा स्टल किन्न भनेर म आफै स्वयं उपमेयरसँग आएर 2 लाख रुपियाँ उहाँले लगेपछि 5वटा स्टल लगेर हामीले राख्यौँ। र हाम्रो काम कर्तव्य भनेको चाहिँ उद्यमी व्यवसायहरूलाई प्रवर्धन गर्ने हो, प्रमोसन गराउने हो। र यहाँहरूलाई आज यो विभिन्न सञ्जालबाट प्रमोसन गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ, विज्ञापन गर्नुपर्छ र गर्नुपर्ने, तर यहाँ हाम्रो सुजीले गर्नुभएछ, राम्रो खुसी लाग्यो। यो माइती त आफ्नो ठाउँमा छँदैछ, त्यसमाथि पनि के भयो भन्दाखेरि त टिकटकबाट अब मोबाइल मार्फत टिकटक, भाइबर, अब वाट्सएप, यो जे जेबाट भए पनि यहाँले विज्ञापन गरेर अहिले त डिजिटल मार्केटबाट पनि, डिजिटलबाट पनि हाम्रो सामानहरू बिक्री हुन्छ। हामीले पसलै राख्नुपर्छ भन्ने पनि छैन र धेरै कुराहरू सञ्चार माध्यमबाट हाम्रो विज्ञापन भइदिएको छ र उहाँले जे जे गर्नुभएको छ। आज 3जना पुरस्कृत हुनुभएको छ, फर्स्ट सेकेन्ड थर्ड, सायद उहाँहरूलाई आगामी दिनमा पनि योभन्दा अझ राम्रो गरिदिनु होला र अझै पनि प्रचार प्रसार धेरै गरिदिनु होला भन्ने भनाइ राख्दै यहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।